1000 rupees, thank you so much. अनि यो र यो चाहिँ सुजन दाई।
कुर्ता, कुर्ता।
सो गाइस, आज चाहिँ बाहिर बसेर
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
Hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम
सन्चै छौँ।
रुगा लाग्यो है मलाई। सो गाइज, अनि आज चाहिँ इच्छा चाहिँ मेरो धम्कीमा बसिरहेकी थिइन्, एकदम डराएकी छिन्, तर इच्छु ज्ञानी भएर बस्ने हाँस।
आइस भन्छ।
सो गाइज, अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि तपाईँलाई थाहा छँदैछ, अहिले भाउजू चाहिँ माइत जानुभएको छ अनि दाइ चाहिँ बाहिर हुनुहुन्छ, उहाँको आफ्नो पर्सनल काम। त्यसपछि अनि आज चाहिँ हामी यही कोठामा बसेर चाहिँ भ्लग सुरु गर्दैछौँ। अनि आजको दिन म बुढीसँग टाइम, म उसलाई एकदम टाइम मजाले दिन्छु, तर भोलिदेखि चाहिँ म उसलाई टाइम दिन सक्दिनँ। अब लक्ष्मी पनि अब केही दिनपछि चाहिँ अब माथि आउँदैछिन्, लगभग 1-2 हप्तापछि चाहिँ अब माथि नै आउँछिन्। त्यसपछि त्यति बेला अब जे हुन्छ त्यति बेला हेर्दै जाउँला है। सो गाइज, अब अहिलेको लागि चाहिँ अब हामी यो सामानहरू हेर्न जाँदैछौँ। अब कतिपय सामानहरू चाहिँ तपाईँले हिजो पनि हेरिसक्नु भएको छ, हिजोको भ्लगमा पनि, तर पनि आज पनि फेरि राम्रोसँग एकदम कोट्याइ कोट्याइ सबै देखाउन जाँदैछौँ है। सो गाइज, अब यहाँदेखि स्टार्ट, कहाँबाट स्टार्ट गर्ने भने चाहिँ खोइ नि मनी।
यहीँ छ।
यसमै छ।
अँ।
अनि हिजो चाहिँ अब हाम्रो दाईहरू अनि कति धेरैजना मान्छे आउनु भएको थियो नि त है।
कस्तो रमाइलो भयो है। तर
रमाइलो भयो। अनि बर्थडे चाहिँ एकदम रमाइलो भयो।
नसोचेको भयो के।
सोचेकै थिएँ त्यतिको रमाइलो चाहिँ गर्छु भनेर।
होइन भन्नाले दाईहरू आउनुहुन्छ भने चाहिँ सोचेको थिएन, अनुहार हुनुहुन्थ्यो नि।
तर एकदम रमाइलो भयो गाइज। तर अब मम्मीको बर्थडेमा चाहिँ अब भाउजू हुनुहुन्न होला है।
अँ, भाउजू हुनुहुन्न। अनि त्यसपछि गएर अलिकति नरमाइलो त हुन्छ, खल्लो हुन्छ घरमा एकजना मान्छे भएन भने पनि। तर पनि हामीले मम्मीलाई रमाइलो गराउने कोसिस चाहिँ गर्छौँ होइन, हामी जति छौँ त्यतिमा पनि रमाउनु पऱ्यो नि त।
त्यो पनि अब त्यही हो, त्यही हो गाइज। अब हामी चाहिँ यहाँ सामानहरू स्टेप बाई स्टेप हेर्न जाँदैछौँ। अनि इच्छा, इच्छा,
गाइज, इच्छा चाहिँ सानो त्यो त गरिदिएको।
इच्छा, इच्छा, इच्छा।
सरी भनिदेऊ, सरी भिनाजु भनिदेऊ।
आऊ, आऊ।
गाइज, यो त आज भेनाजुसँग डराइछ क्या आज।
आ, ल, ल। अहिले, अहिले कम्फु, कम्फु खेल्ने, कम्फु, कम्फु, डुङ, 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 डुङ। डुङ, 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 डुङ।
फेरि सबैभन्दा धेरै माया नि भेनाजुलाई गर्छ है, अनि भेनाजुले भनेको पनि मान्छे
आज योसँग म, यो र एलेक्ससँग म आज धेरै गेम खेलेँ के। लुका छुपी खेलेँ। इच्छा, लुका छुपी, रक पेपर सिजर।
सिजर। ल, यसो गर्दै।
ल, आऊ फेरि, ल।
ल, खेल्ने ल।
ल, ल, रक पेपर सिजर जु। रक पेपर सिजर जु।
खै गरेको?
ल, जित्यो, जित्यो, इच्छाले जित्यो। ड्याङ। अनि ड्याङ जित्यो। चस, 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 चस।
अब हामी यो खोल्ने है।
एउटा त्यो खेल्यौँ, अनि त्यसपछि लुका छुप्पी है। ल, अब चाहिँ यो सामानहरू खोल्दै खोलौँ है।
अब चकचक नगरी हेर्ने है।
ल, अब यहाँ म स्टेप यहाँ यसरी मिलाउँछु, जुन सानसानो सानसानो गर्दै माथि माथि लाँदै जान्छु कि है।
सुरुमा कसको खोल्ने? यो, यस्तो पछि यो।
सानो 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 सानो।
यो, अनि यो, अनि यो, अनि त्यो।
ल, हाम्रो गाइस धरहरा बनिसकेको छ। ताली ताली गर न इच्छा। सो गाइस, हाम्रो चाहिँ धरहरा पनि बनिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ यसरी सबै सामान खोल्दै जान्छौँ। तपाईँहरू पनि एकदम इन्ट्रेस्टिङ हुनुभएको होला, किनकि अब भ्लग चाहिँ अब अघि नै सुरु गरेको, तर अझैसम्म खोलेको छैनौँ नि त। तर यो चाहिँ यसमा चाहिँ तपाईँले हिजो पनि हेर्नु भएको छ, तर यसमा अरू पनि छ, त्यो के के छ हामी देखाउन जाँदैछौँ। सुरुमा चाहिँ लक्ष्मीको खोलिदिएँ।
त्यो चाहिँ होइन है, हो त धेरैवाला चाहिँ होइन।
ल, तिमी आफै गर।
सो गाइस, यो चाहिँ मेरो बुढाले दिनुभएको गिफ्ट। अनि योभन्दा अगाडि पनि गिफ्ट दिइसक्नु भएको थियो। हिजो चाहिँ मैले दुईवटा गिफ्ट पाएँ बुढाबाट, एउटा यो अनि एउटा चाहिँ यहाँ छ, अहिले देखाउँछु। त्यो चाहिँ भ्लगमा देखाएको छैन मैले, अब देखाउँछु नै। सो अनि फर्स्टमा के देखाऊँ? मनी देखाऊँ है।
सुनै देखाउँ न पहिला। हुन्छ, हुन्छ।
सो गाइस, यो चाहिँ मलाई बर्थडेमा हिजो टिका दिनुभएको। यो चाहिँ दाईहरूसँग आउनुभएको ग्रुपमा दाईले दिनुभएको भयो होइन, उहाँहरू ग्रुपले दिनुभएको 1000 rupees, thank you so much. अनि यो र यो चाहिँ सुजन दाई भाउजू अनि किसान दाईले गरेर दिनुभएको भयो। अनि सानोले दिनुभएको चाहिँ यो होइन, छोरालाई डाइपर किन्न दिनुभएको। अनि यो चाहिँ कसले दिएको सानो?
किसन दाइ?
यो चाहिँ मलाई याद भएन। किसन दाइले तपाईँको हो यो चाहिँ, किसन दाइले दिनुभएको। यो चाहिँ मलाई कसले दिएको? एल्लुले दिएको।
हो र?
एलेक्सले दिएको। यो चाहिँ मलाई ठ्याक्कै याद भयो। एलेक्सले दिदी यो तपाईँलाई भनेर दिएको थियो, यो चाहिँ एलेक्सले दिएको।
ल यता
सो यो चाहिँ भयो बर्थडेको पैसा है।
यो भयो बर्थडेको गिफ्ट।
छु
1 2 3 2 1000 2000 100 200 300 2300 20 20 40 50 2345
रोक है, रोका दिन्छु, रोक एकछिन। 45। सो अनि यो चाहिँ मेरो आफ्नै पैसा भयो।
2345।
एकछिन त्यतै राखौँ, इच्छाले ब्यागमा आइसक्यो, त्यही भएर एकछिन राख्यो भने त्यो मलाई त्यसलाई। सो गाइज, अनि त्यसपछि गएर यो चाहिँ सानोले ल्याइदिनु भएको, यहाँ लगाइरहेको छु मैले, बट एउटा मात्र सिङ्गल सिक्री हालेको थिएँ भने यहाँ चाहिँ डबल सिक्रीवाला सेट हो।
यो चाहिँ
यो चाहिँ सिङ्गल सेट हो क्या। मैले भनेको थिएँ कि मलाई यसमा अझ एउटा लक हाल्नु मन छ भनेर त्यही ल्याइदिनु भयो कि ठ्याक्कै। अनि यो चाहिँ मेरो डायमन्ड हो गाइज। अनि यो चाहिँ भयो सानोले ल्याइदिनु भएको, देख्न सक्नुहुन्छ। यत्रै छ होला सानो मेरो मुन्जा, यत्रै छ।
त्यत्रै छ, त्यत्रै छ कि उत्रो उत्रै छ कि। सो गाइज यो देख्न सक्नुहुन्छ, यो ए यसमा पान पनि रहेछ है।
मैले पान हाल्न बाँकी छ क्या, यहाँ हेर्नु न, स्टार हालेको पान हालेको छैन कि। अब यहाँबाट मैले पान हाल्छु गाइज। अनि अर्को चाहिँ यहाँ रिङ हाल्छु दुइटा, यहाँ यहाँ के रिङ हाल्छु गाइज।
ल
एउटा चाहिँ अलरेडी छ,
सो गाइज यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो छ तर सानो छ तर राम्रो छ है।
तर एकदम राम्रो छ।
ल यो भयो, यो हिजो देखिसकेको, अब अरू देखाउँदै जाउँ है।
मलाई चाहिँ एकदम मनपर्छ क्या यो खालको लक उसहरू चाहिँ। ल्याइसक्नु भयो। अब चाहिँ ल तपाईँले गर्नु फर्स्ट हो, तपाईँले दिएको गिफ्ट।
ल म गर्छु है। यो कसको? मैले दिएको? मैले त कति बेला दिएको थिएँ नि, मैले त यादै गरिनँ।
यो त मन्दिरमा
ए यो बिहान मन्दिरमा जाने बेला। सो गाइज यहाँ देख्न सक्नुहुन्छ पर्स, यो चाहिँ मैले बिहान मन्दिर जाँदा दिएको थिएँ, तर यसमा कति ए 0 रुपिस रहेछ।
गाइस मेरो लागि गिफ्ट छैन।
यो चाहिँ एकदम चिटी च्याट्ट अनि राम्रो छ है।
यसो कतै हिँड्दा क्यारी गर्न एकदम सजिलो हुन्छ नि त।
यो चाहिँ एकदम राम्रो छ। मैले खास चप्पल किन्छु भनेको थिएँ, चप्पल मन परेन उसलाई, त्यही भएर उसलाई यो पर्सै किनिदिएको मैले।
योभन्दा अघिल्लो वर्ष नि पर्स दिनुभएको थियो,
सो गाइज एउटा यो पर्स एकदम राम्रो छ है, चिटी च्याट्टको छ, एकदम युनिक पनि छ।
यो चाहिँ लास्ट टाइम मन युनिक छ है डिजाइन चाहिँ
तर उसले पैसा कहिल्यै हाल्दैन यसमा, पैसा हुँदै हुन्न, गरिब छ ऊ,
होइन गाइज। मैले बुढासँग चोरेर हाल्छु,
गरिब छ लक्ष्मी चाहिँ, झोलै झोला छ।
जम्मा गरिहाल्छु, अनि के चिजमा खर्च गर्छु भन्ने थाहा हुँदैन के।
ल यो तिमीले गर अब, अब अर्कोतिर लागौँ होइन।
सो गाइज thank you. यसमा उद्घाटन गरिदिउँ न, हालिदिन्छु ल यसमै अहिले चाहिँ एकछिन, अहिले पछि अनि झिकौँ है सानो। इच्छाले
बिर्सिहाल्यो हेरेपछि ल
दिन्छ है सानो, यो पनि हालिदिन्छ है।
चुबुनी होला,
यो बिल पनि कहीँ हालिदिनु एकछिन, बच्चाले चलायो भने हराउँछ।
चुबुनी होला नि म सबै
गिजाउ भेनाजुले गिजाउँछ नि साली चाहिँ रुन्चिन रुन्चु रुन्चिन। ल सानो अब अर्को खोलौँ।
खोल।
नेक्स्ट गिफ्ट कसको होला त? यो कसको हो रे सानो? यो सानिमाको। यो चाहिँ सानिमाको है। खोलौँ।
सानीको
1 2 go।
2 3 गो।
So guys T-shirt.
ओए मलाई मिल्ने रहेछ यार,
हजुर तपाईँलाई मिल्छ?
मलाई मिल्ने रहेछ, जिस्काइदियो यार।
तर ठुलो खाएको छैन यो, लाउने भएन। तर केटीको टी सर्ट भनेर अलग्गै छुट्टिन्छ होइन?
तर राम्रो रहेछ है टी सर्ट, ठ्याक्कै तिमीलाई साइज हुने गरी ल्याइदिनु भयो रहेछ सानीले।
यो चाहिँ ठुलो अब बाबा पनि भइरहनु पर्छ नि त, सो त्यसको लागि चाहिँ thank you Sani. So guys यो चाहिँ टी सर्ट गर्मीमा ठिक हुन्छ है।
सानीको तर्फबाट नि आयो कि।
तपाईँले अब अर्को ओपन गर्नु।
यो मैले गरौँ। यो चाहिँ कसको?
कसको? सुशीला दिदीको।
यो चाहिँ हाम्रो सुशीला दिदीको गिफ्ट है। सो गाइस सुशीला दिदीले पठाउनु भएको गिफ्ट,
यस्तो राम्रो, यस्तो सजिलो हुन्छ है यो कपडा, सुक्दैन सुक्दैन। अनि यो के यसो बाबुलाई लिएर कतै हिँड्दाखेरि चाहिँ है कम्फर्टेबल पनि हुन्छ गाइज।
तर एकदम राम्रो रहेछ है।
राम्रो छ, मलाई त अति मन पऱ्यो यो चाहिँ, एकदमै राम्रो छ।
ल
Thank you so much the.
ल thank you so much दिदी।
अब चाहिँ हामी लागौँ नेक्स्ट गिफ्ट।
अर्कोतर्फ
सो गाइज यो चाहिँ कसको हो भने यो भाउजूको।
ल तिमीले नै खोल। भाउजूको,
भाउजूको यो गिफ्ट।
भाउजू के हो ठ्याक्कै हो र, ठ्याक्कै मिलाएछ भाउजू।
भाउजूको। यो चाहिँ भाउजूको गिफ्ट है गाइज।
नगर न, बन्द गर न।
एलेक्स एकछिन नगर ल, एलेक्स चाहिँ बाहिर पढ्दैछ कि गाइज, अनि त्यही भएर ऊ चाहिँ एकछिन यहाँ आएको छ, हल्ला गरिदिनु छोडिदिनु हेर्नलाई त केही हुँदैन। सो यो चाहिँ भाउजूको गिफ्टै खोलौँ, खोलौँ इच्छा।
म भनिदिउँ के छ यसमा? यसमा कपडै छ।
कपडा त कपडा छ के त नि, कपडा छ भने त मलाई थाहा छ।
खै कपडा त छ।
ल भन्नु के एकछिन गेस गर्नु मिल्छ मिल्दैन।
कुर्ता, लुङ्गी, साडी।
कुर्ता लुङ्गी त तिनवटामा एउटा भन्नु न, साडी लुङ्गी कुर्ता त हुन्न नि त। खोलौँ। 1 2 3 गो। आज आन्टीको मैले रोजेको कुर्ता हो कि यो?
कुर्ता हो यो।
हो ब्ल्याकमा मैले सिलाउने कुर्ता हो।
ए ल यसको अब पार्ट पूर्जाहरू देखाउँछु है।
यो गाइज यो देख्न सक्नुहुन्छ बेडमा हाल्नलाई तन्दा। यो चाहिँ एकदम मजा आएको छ सानो बेडको लागि, सानो तन्दाको लागि, सानो तन्दाको, सानो तन्दाको लागि।
उड्यो। टेन्सन भयो।
लुका छुपी, लुका छुपी,
सो गाइज आज चाहिँ बाहिर बसेर हेरिरहेकी छिन् है। खानु मान्छे नबोलिकन हेर ल। यहाँ दुईजनाको चाहिँ यिनीहरू लुकेर के के गरे।
दिदी पैसा छ नि त्यहाँ दिदी त्यहाँ पैसा छ नि।
हजुर तिमी लेखी गर।
ए हजुर, गिफ्टलाई यस्तो गर्नु होला। सो गाइज यो चाहिँ एकदम राम्रो रहेछ है सल चाहिँ।
सो गाइज यो चाहिँ सल छैन, एकछिन नबोल है।
पैसा छ नि त्यहाँ।
यो चाहिँ भयो सल। अनि गाइज अब चाहिँ हाम्रो सुरुवाल, यो चाहिँ सुरुवाल ल।
कति बेला खोल्यौ त नि? ए ए
यो चाहिँ केमा छ ल भन्नु त?
यो चाहिँ सिरकको खोल।
टेबलमा। सिरकको लागि टेबलमा। फेरि गर्ने अरे उसलाई कुकु गराइदिनु।
ए यो त टेबल, यसको नि कुकु गर्ने ल।
अरे
अब यो चाहिँ
कुकु गराइदिनु रे गाइज उसलाई फेरि।
माथि जाऊ।
ल सो गाइज दिदी फेरि आऊ भन्छन्। ल यो दुईजना छ।
तिमीसँग खेलेर मात्रै बस्ने हो, म खेलेर मात्रै बस्ने हो, खेलेर मात्रै बस्ने।
सो गाइज अब यो देखाउनु सानो ल, तपाईँहरूको भएको भए। सो गाइज यो चाहिँ कुर्ती,
ऊ ल भयो। कुर्थी, ताली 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 बजाउ,
यो चाहिँ कुर्ती, बट म अहिले सिलाउँदिनँ गाइज, किनकि अब खै ताली बजाएको के भयो।
ताली बजाउ, ताली। कट्टु बुझ्ने यसको।
सो गाइज म यो चाहिँ ताली बजाउ ताली,
ताली बजाउने इच्छा, ताली। यो पनि जिस्किन्छ नि त।
उसलाई केले कोपेको त्यहाँ। यो चाहिँ कुर्ती
ल यो गाइज देख्न सक्नुहुन्छ, यो चाहिँ पर्दा।
पर्दा, तर म अहिले कुनै पनि सिलाउँदिनँ। मैले लास्ट टाइम आमा पोहोर पनि मलाई भाउजूले सिलाउने कुर्ता दिनुभएको थियो नि।
सो गाइज यो चाहिँ देख्न सक्नुहुन्छ एकदम राम्रो रहेछ यो कुर्ता चाहिँ। अब यसको डिजाइन कस्तो बन्छ भन्ने कुरा हो कि तिमीसँग त यस्तो त धेरै नै छ है, तर अरू पनि छ है यस्तो बनाउनु पर्ने, सिलाउनु लग नि एक दिन।
यी के यहाँ अगाडि हजुर सिलाउनु पर्ने छ अहिले चाहिँ सिलाउन गाइज, किनकि अब हजुर चुपाचुप खेल्ने ल रोक, यो हेरेर खेल्ने है। ल सानो अब तपाईँले खोल्ने गर्नु।
अब यो चाहिँ कसको?
यो प्रतीक्षाको
यो चाहिँ हाम्रो प्रतीक्षाको, यो पनि पक्कै कुर्ता हो।
यो कुर्ता यस्तो भाइरल छ गाइज अहिले।
कुर्ता गाइज। ल यो त म खोल्छु नि त।
वाउ ल यस
ए यो रेडिमेड हो। सो गाइज देख्न सक्नुहुन्छ प्रतीक्षाको कुर्ता, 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 Kurta, कुर्ता देख्नुभयो?
वाउ thank you. कस्तो राम्रो राम्रो है।
यताबाट
यो सानोले फेरि
यता, यता लाउँदा सुन्छ कि यता?
वान लाउँदा सोच्नु कुर्ती।
ल ए भगवान,
ल ल यो कुर्ती सामा त एकचोटि
यो चाहिँ सुरुवाल।
यो चाहिँ सुरुवाल गाइस, thank you.
यो त मैले कोही यति नै हो।
कुर्ता सुरुवाल ल तपाईँको मम्मीको, ए मैले हो।
ल यो खोल,
सो गाइस मेरो मम्मीको गिफ्ट,
खोल।
मम्मीको गिफ्ट के आएछ त है? टिङ टिङ अम्मै कस्तो राम्रो, के होला सानो? यसमा के छ गेस गर्ने एउटा चिज
खै कार्डिनर र के अरे?
के अरे?
कार्डिनर होइन, कार्डियन, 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 कार्डिगन, कार्डिगन, कार्डिगन र सुरुवाल।
कार्डिनर, कार्डिनर र के कार्डिगन भन्न खोज्नुभएको कार्डिगन ल त्यो र के हो? कार्डिगन हो भने स्योर है गाइस, ढुक्क भन्नुभयो है।
ढुक्क पक्का। ल
ल यो चाहिँ अहिलेको भाइरल अजम्बरी सुरुवाल, यसको नाम सुन्नु ल।
कस्तो नाम? नामै अचम्म
यति हाँसेको सानी र यो सुरुवाल सुनेर सो कस्तो राम्रो हुन्छ कि यो।
तर राम्रो रहेछ।
मैले त्यति बेला लिन लगाएको थिएँ चाहिँ लिन।
तिमीलाई बल्ल अब आन्टी यो लाउँदा चाहिँ आन्टी जस्तो दिन्छ कि बल्ल सुहाउँछ कि आन्टी।
यो चाहिँ अजम्बरी सुरुवाल।
यो चाहिँ कस्तो, यो कार्डिगन?
कार्डिगन हेर्नु त, कार्डिगन हो के हो?
ए होइन रहेछ, यो त टी सर्ट रहेछ। सो गाइज यो चाहिँ टी सर्ट रहेछ, कस्तो राम्रो रहेछ भाइ, लास्टै राम्रो।
सो गाइस यो चाहिँ टी सर्ट कस्तो राम्रो है कलर। यो प्यान्टमा हुन्छ नि साना, योमा
कुन ब्रान्डको रहेछ यो? राम्रो रहेछ यो चाहिँ एकदम राम्रो रहेछ गाइज। ल मलाई चाहिँ मन पऱ्यो है यो चाहिँ, मम्मीको चाहिँ एकदम बेस्ट लाग्यो।
यसमा हुन्छ नि त कतै हिँड्दाखेरि ट्याक्क लाउनु।
यो त हुँदैन, यो त राति सुत्दा लाउने हो।
हुन्छ र त्यसो त यस्तो प्यान्ट मान्छेहरूले बाहिर हिँड्दा लाउँछ।
इच्छा फेरि मात्यो, यहाँ बस।
इच्छा आऊ यहाँ बस्छ, फेरि फेरि हाजिरी पिट्नुहुन्छ। छिटो अब एउटा यो खोल्ने, यो पनि मैले वा
ल यो मेरो पालो है। अब यो कसको हो? यो यो दाईको हो यो।
सन्तोष
ल गाइज अब यो चाहिँ दाईको।
फर्स्ट टाइम है दाइको गिफ्ट चाहिँ, किनकि नि त भाउजू दाइले एउटै दिनुहुन्थ्यो, यसपालि चाहिँ फर्स्ट टाइम है। हेर्नु त
म थाहा भइहाल्छु।
हेरिसक्नु भयो तपाईँले।
या चप्पल।
चप्पल हिजो चप्पल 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 भन्दा त चप्पलै गिफ्ट आयो गाइस। मलाई त लौ सेटै आयो।
सो ए हामीले सुरुमा हेरेको चप्पल होइन र?
हो हो, तर साइज नमिलेको होइन।
हो, हामीले सुरुमा हेरेको चप्पल। 40 हो।
ल गाइज, दाइले त्यहीँ मम्मीले भन्नुभयो होला पक्कै। फ्यात्तेलाई भाउजू हुनुहुन्थ्यो नि, भाउजू बाबुलाई समाउँदै हुनुहुन्थ्यो नि, मम्मीले फ्यात्तेलाई यस्तो यस्तो चप्पल मन परेको थियो जान किनिदियो भन्नुभयो होला नि, दाइले गरी यही किनिदिनु भएको छ कि।
भाउजूले
सुरुमा लक्ष्मीले मन पराएको चप्पल के यो, तर साइज नमिलेर के।
सेटै भयो सानो सर्ट त। यो र यो लाउँदाखेरि बबाल देखिन्छ है।
यति लाउँदा चाहिँ बब्बाल, बबालको नि बबाल, यस्तो दामी देखिन्छ।
आयो गाई चप्पल आयो। अनि यो र यो लगाउँछु मैले, अनि घर बस्दाको लागि यो दुइटा है।
सो गाइज चप्पल
हेर्नु त,
ठिक छ, राम्रो छ।
Thank you so much सबैजनालाई पुष्पराम मम्मी गिफ्ट ल्याइदिनु भएकोमा।
ल सबैजनालाई धेरै धेरै धन्यवाद। ल यो अब सबै तिम्रो मिलाएर राख्ने काम।
तपाईँको काम बिगार्ने थियो मेरो। यो चाहिँ मेरो बुढाको पर्स, यसमा चाहिँ मेरो पैसै पैसा छ गाइस।
सबैभन्दा धेरै गिफ्ट मैले दिएछु गाइज योपालि बर्थडेमा चाहिँ। पहिला पहिला चाहिँ अब उसको बर्थडेको भएन, कपडाहरू त मैले नि किनेको थिएँ, नकिने होइन, त्यही पनि
मलाई त सानोले अझै कुर्ता पनि दिनुभएको त्यो पिङ्क कलर।
लक्ष्मीलाई लगभग मैले 20-25 हजारको सपिङ गरेको थिएँ।
कति भन्ने टोटल तपाईँले मलाई? 21,000 टोटल होइन? बर्थडे सर्डे गरेर 30,000।
सो गाइज अब यहाँ देख्न सक्नुहुन्छ, अब यो फोहोरहरू चाहिँ यता राख्छु है।
Thank you so much.
so Guys सबैजनालाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद।
अब ल पैसा राख्ने छ,
किनकि अब हाम्रोमा चाहिँ मान्छे धेरै पनि थिएनन्, तर पनि थोरै भए पनि एकदम रमाइलो भयो।
म पैसा राख्नु।
सबैजना आउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you भन न, thank you भन त्यहाँ।
अनि अब फेरि फेरि पनि अब यसरी नै बर्थडेहरू मनाउन पाइराखौँ, सधैँ रमाउन पाइराखौँ। यो के अरे बर्थडे भन्ने कुरा सधैँ भइरहोस्, कहिले पनि कहिले त हुँदैन कि कहिले कसो है। सो त्यही हो गाइज, अब योपालिको बर्थडे एकदम धुमधाम रमाइलो, धुमधाम त भएन तर जोस रमाइलै भयो है।
एकदमै छोटो मिठो रमाइलो भयो क्या मलाई चाहिँ। त्यस्तो बाबुलाई फेरि सन्चो पनि थिएन नि त हाम्रो, अनि हामीलाई फेरि अनि बाहिर नि पानी पनि परेको थियो, अनि खासै त्यस्तो मुड पनि थिएन, तर दाईहरू आइदिनु भयो, लास्टै रमाइलो गराउनु भयो।
स्पेस पनि एकदम राम्रो।
सो सबैजनालाई thank you so much जतिजनाले आउनुभयो यहीँ भ्लग मार्फत नै, किनकि फर्स्ट भेट थियो कि दाईहरूसँग त मेरो होइन। तपाईँ त बरु काम गर्दा चिनिसक्नु भएको थियो सुटिङमा, तर मैले चाहिँ चिनेको थिइनँ। So thank you so much सबैजनालाई आउनुभएकोमा। अब यिनीहरू यहाँ सालीभन्दा नाटक चल्छ।
नो नो ल नो
दिनु दिनु के दिनु छिटो ल लिउ ल गर ल ल गर ल। हजुर सेम गर्छ हेर्नु है।
हिक्सु हिक्सु।
जान्नु
सो गाइज अनि त्यही आजको लागि चाहिँ भिडियो यति नै छ।
छैन,
कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। होइन छैन अझ कन्टिन्यू छ।
कन्टिन्यू छ।
ए ल ल अब यसपछि के के हुन्छ हामी देखाउँदै जाँदैछौँ।
त्यो देखाउँदै गर्छु मैले।
सो त्यही गाइज अहिलेको लागि चाहिँ बाई बाई।
बाई बाई। चाहिँ यहाँ खेलेर बसिरहेको रहेछ, भोलि इक्जाम छ, छिटो आइज भनेको। 3 घन्टासम्म यहाँ आएन भने पिठो खान्छस्। 1 2। मम्मी मम्मी खोइ मम्मी तिमीलाई लिन, तिमीलाई खोज्दै हिँड्नुभयो मम्मीले।
मम्मी कता?
के त कता हिँड्नु होला? अब सानो हिँड्न त जा।
घरमा थिएन अनि म सोधेँ।
अनि तिमी धेरै फेरि हराइछौ, अनि मम्मीलाई डर लागेछ नि त, कहाँ गयौ तिमी भनेर। ल ल हिँड, हामी खाजा लिनु जाने, अब भोक लाग्यो खाजा खानु पऱ्यो।
होइन, म त यहीँ थिएँ।
हुन्छ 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 भन्थ्यौ।
हुन्छ।
अनि यस्तो चिसोमा तिमी डुलेको उठेको छैन भाइ।
दिदी भाइ उठे है।
हुन्छ बिहान एकचोटि तिमी खुस्स गएर घरमा खुस्स यता त्यता हेर त मम्मी त्यहाँ हुन्छ कि नै, खुस्स हेर। ए आइहाल है दिदी, यहीँ हुन्छ, तर नबोलिकन है, भाइ उठ्छ फेरि। सो गाइस मम्मी चाहिँ खास एल्लुलाई खोज्नु जानुभएको थियो र आज चाहिँ एकदमै चिसो मौसम, पानी परेको परेको छ। अनि बाबुलाई चाहिँ हिजो सुई लगाएको थियो नि त, अनि बाबु चाहिँ रातभरि नसुतेर रोएर ज्वरो आयो कि उसलाई चाहिँ ज्वरोले अति च्यापिरहेको, उसले दबाई खाँदा पनि अझै नै उसलाई एकदमै धेरै गाह्रो भएको छ कि सानोलाई चाहिँ। अनि छोरालाई चाहिँ गाह्रो भएर बिचरा एकदम सिकसिकै हाँस भएको छ। अनि भाउजू चाहिँ बर्दघाट जानुभयो, एकदमै चिसो भएर चाहिँ बिहान त योभन्दा पनि अझ बाक्लो कपाल आएको थियो। बट अहिले चाहिँ म सुतेको थिएँ क्या मस्त बाबुसँग एकछिन सुतेको थिएँ, कति 1-2 घन्टा जति सुतेँ होला हल्का फ्रेस। मम्मी फ्रेस फिल भयो। आउनु, तपाईँ कहाँ जानुभयो? म तपाईँलाई खोज्दा खोज्दा उहाँ पुगेँ, एलेक्सलाई भेटाएँ। ल दुइटै आऊ, त्यो ढोका ढ्याङ्ग नगर्ने बाबु छ है। मलाई 50 रुपियाँ दिनु, 50 रुपियाँ तपाईँले दिनु। तपाईँ तपाईँ नि त करेन्ट चाउचाउ र अन्डा खाने हो र? जहिले त करेन्ट चाउचाउ र अन्डा खाने अरे।
मम्मी पारी भएको रहेछ।
ज्वाइँले त करेन्ट चाउचाउ र अन्डा खान्थ्यो, तर हामी त ब्रेड र अन्डा खाऊँ है।
50 रुपियाँ थियो, 10 रुपियाँ कहाँ हरायो कि उसो मात्रै खाएको 500।
दिनु त्यही भयो भने ब्रेड र अन्डा ल्याऊँ है हामीलाई चाहिँ। कि तपाईँ पनि करेन्ट चाउचाउ खाने?
हुन्छ, ब्रेड र अन्डा त करेन्ट चाउचाउ।
ज्वाइँले चाहिँ करेन्ट चाउचाउ खान्थ्यो।
ओइ एलिस त यहाँ आइज त।
दिनु। सो गाइस, मसँग ठ्याक्कै 150 छ। सो मम्मीसँग 40 रुपिस मागेर अब गएर।
दुध निकाल उहाँहरूसँग
अब छैन दुध किराना बसन
त्यहाँनिर हेर्नु।
माथि पनि छैन।
माथि
मैले त त्यहीँ छोडेर आएँ भाइ बोतल।
के एलेक्स, तिमी त्यसो भए दुध लिन जाऊ।
ढुङ्गा भरेको।
लु त, म एलेक्सलाई दुध लिनु पठाउँछु। सो गाइस, एलेक्स चाहिँ अब जान्छ दुध लिनलाई। म चाहिँ अन्डा र ब्रेड लिएर आउँछु। अनि पानी हल्का उमाल्दै गर्नु ल। त्यसमा चाउचाउ ज्वाइँलाई मात्रै, हामी त अन्डा ब्रेड एउटा त्यो के करेन्ट चाउचाउ र एउटा अन्डा खान्थ्यो कि।
कतिवटा चाउचाउ? एउटा पक्का चाउचाउ हो।
एलेक्स, तिमी त्यही उहाँ माथि गएर निलो पोका दुध लिएर आऊ।
कहाँ त किराना तरकारी दोकानमा पाउँछ क्या।
तनि के त ठुलो दोकान।
ठुलो पनि पाउँदैन कि, सानो तरकारी दोकान पाउँछ नि त्यहाँ।
ए एलेक्स, जहाँबाट भए पनि गएर यो दुइटा पैसाले गएर चाउचाउ, तिमी के लिएर आऊ रे? दुध है। म यताबाट सामान किन्छु। माथि किराना दोकानमा गएर चिया निलो दुध लिएर आऊ है। त्यहाँ छैन है। अनि ठुलो किराना दोकान आऊ, मम्मा ठुलो किराना दोकानमा गएर आउँछ है। सो गाइस, निलो पोका। सो गाइस, म चाहिँ यता हिँडेँ। अब चिसोको दिन झन् कस्तो दुध नराखेको हौ, झन् यस्तो जाडो छ, झन् यस्तो बेला त मजाले चिया अझ कस्तो पोकाको ढेँडो ओढालेर अथवा गुन्द्रुक र झन् यति मिठो लाग्छ मलाई चाहिँ। यिनीहरू बदमासहरूलाई बाहिर निस्किन नदिनु है। अब यस्तो जाडोमा पनि ढुङ्गा खेलेर बस्ने भाइ। तपाईँले खोज्न हिँड्यो हो, मम्मीले खोज्न हिँड्नुभयो नपाएर, अनि पछि म गएको त यहाँ गल्लीमा खेलिरहेको। अनि भर्खरै एउटाले यसलाई फर्काएर एउटा यता लिएर आएको, एउटाले त्यता पठाएको के। यस्तो फटाहरू नि जता गयो त्यतै हराइदिनु भयो बुढाहरू। यस्तो जाडोमा नि, यस्तो जाडोमा त टक्क सिरो गएर सुत्नु पनि मजा हुन्छ नि। मेरो बाबु सुतिरहन्थ्यो भने त म त मस्त सुतिन्थेँ होला कि। त्यस्तो भएको छ कि यस्तो चिसो मौसम चाहिँ, के जाँगर लागेको नि मौसम चाहिँ यस्तो छ। भाउजू चाहिँ I think Bardaghat पुगिसक्नु भयो होला, भ्लग पनि हेरिसक्नु भयो होला होइन भाउजूको चाहिँ। सो म चाहिँ अब सामान किन्छु। बाइक चाहिँ लिन सक्नुहुन्छ, चिया उम्रियो क्या, चिनीको चकटा उम्रियो। अनि पुसपास गरेँ। अनि मम्मीले मलाई ब्रेड बनाइदिनु भएको थियो, डढाउनु पऱ्यो कि यो चाहिँ होइन। हामीले कति धेरै खाइसक्यौँ। त्यो दुइटा चाहिँ मैले अन्डा र ब्रेड चाहिँ चियासँग खानुको लागि राखेँ। र अर्को कुरा चाहिँ के भन्छ अरे, सानोलाई चाहिँ करेन्ट चाउचाउ र अन्डा दिइसकेँ। यो जाडोमा तातो तातो चिया खानु पाउँदा जस्तो मजा I think केहीमा पनि लाग्दैन होला। हजुरहरूलाई के लाग्छ? अझै यो तातो तातो चिया त्यहाँ चिया लिएर जाने, अझ आगो बालेर बस्नुपर्छ, यतिको मजा हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ अति मजा लाग्छ कि यो जाडोमा आगोहरू टक्क बालो बस्नु जस्तो फिल I think केही पनि आउँदैन होला, यति रमाइलो हुन्छ। सानोलाई चाहिँ करेन्ट चाउचाउ र अन्डा बनाएको थिएँ। अनि चाहिँ अब ब्रेड पनि खाइसक्यौँ, तर मैले चाहिँ यति चियासँग खानु भनेर राखेको। मेरो दाँत फेरि पहिलाको जस्तो अहिले पनि थाहा छ कि गाइस, यहाँको एकचोटि चाहिँ मेरो स्ट्रेट गरेको बेलामा यत्रो भएको थियो सुन्नेर। हजुर कतिजनाले भ्लग, पहिलाको कपाल भ्लग हेर्दाखेरि कतिजनालाई याद छ होला है, कस्तो भएको थियो मेरो दाँत त्यति बेला सुन्निएर है। दाँत त्यति बेला मेरो दुर्दशा हुन्छ के भन्छ, त्यस्तो भएको थियो कि मलाई त्यति बेला। अनि कस्तो भएर दुख्यो कि सुन्निनु हो कि किन हो है, अति दुखेको छ। सो अहिले चाहिँ म चिया खाएर अनि फेरि सघाउनु पर्ने हुन्छ गाइस। हैरान हो कि चिया पकेपछि, दुध पकेपछि चाहिँ। सो अहिले भेटौँ न।
दिदी, तपाईँले बोलाउनु भयो।
हजुर मम्मीले ल आइहाल्नुहुन्छ दिदी भन त एकछिन। सो गाइज, अनि के भन्छ अरे, आज चाहिँ दिउँसो एलेक्सलाई खोज्नुसम्म खोजेँ, यति खोजेँ, दिगदार भएर बस्यौँ हामीले चाहिँ है। अनि एकदम ढोका त्यस्तो बिस्तारै नलाऊ है, टुट्छु अब दिदीले। सुस्तारी भाइ छ त्यहाँ, ऊ फेरि भनिरहेको छु, सुस्तारी लाउनुपर्छ भनिरहेको छु, ढोका फेरि बेसी लाउने।
ढोका बिस्तारै छोड्नु पर्दैन। बिस्तारो हुन्छ
सो गाइज, अनि आज चाहिँ एकदमै चिसो पानी परिरहेको थियो। अनि हामी चाहिँ दिउँसो खाजा
होइन, बिस्तारै छोड्नु
क्लासमा हालिदिउँ।
खायौँ, यत्तिकै बस्यौँ, झ्याउ लाएर अति दिगदार भएको थियौँ।
पर्दैन।
आज चाहिँ बोर बोर भइरहेको थियो। अनि हजुरलाई के कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु।
पर्दैन भने नि मैले।
Thanks for watching our video. Bye bye everyone.
ल ल ल।
Jay Nepal.